अब एउटा सांस्कृतिक नगरी वैभवले परिपूर्ण चाहिँ जिल्लामा बसेर काम गर्न पाउँदाखेरि म असाध्यै सौभाग्यशाली पनि ठाने। रह्यो भक्तपुर नगरपालिकाको सम्बन्धको कुराको सिलसिलामा पनि हामीले अत्यन्तै राम्रो समन्वय गरेर काम गऱ्यौँ। भक्तपुर नगरपालिकाको जुन चाहिँ योजनाबद्ध ढङ्गले काम गर्ने जुन शैली छ तपाईँहरूको, त्यो चाहिँ मैले असाध्यै प्रशंसा गरिराखेको छु। अरू ठाउँमा पनि मैले भनिराखेको छु, उहाँहरू चाहिँ प्लान वेमा काम गरिराख्नु भएको छ, अनुशासित ढङ्गले काम गरिराख्नु भएको चाहिँ छ, नागरिकहरूसँग संवाद गरिराख्नु भएको छ। कमसेकम नागरिकको तहबाट भक्तपुर नगरपालिकाले हामीलाई चाहिँ धेरै अन्याय गर्यो, अत्याचार गर्यो, दुःख दियो भन्ने खालका गुनासाहरू म कहाँ खासै आएनन्। त्यस कारणले गर्दा त्यो पनि मैले सन्तोषको कुरा हो। कतिपय कुराहरूमा मैले फिडब्याक पनि दिएँ, प्रत्यक्ष रूपमा फिडब्याक दिएँ, इन्फर्मल रूपमा कुराकानी गरेर पनि फिडब्याक दिएँ, यसलाई यसो गर्नु पाए हुन्थ्यो भनेर चाहिँ मैले कतिपय कुरामा लेखेर पनि पठाएँ। उहाँहरूले पनि हामीसँग समन्वय गरेर काम गर्नुभयो। त्यसले गर्दा म अत्यन्तै खुसी छु। भक्तपुर नगरपालिकाले अझै राम्रो काम गर्दै जाओस्, प्रगति गर्दै जाओस्, म त्यो शुभकामना दिन चाहन्छु। भर्खर भर्खर आएको थिएँ म, त्यसपछिबाट भक्तपुर नगरपालिका र चाहिँ भक्तपुर क्याम्पसको बिचमा अलिकति ठुलै विवाद रहेछ। म त त्यो विवादको अन्तरभित्र धेरै प्रवेश पनि गर्न सकिरहेका थिइनँ। मैले भूकम्पपछिको पुनर्निर्माणमा काम गरेको, भक्तपुर नगरपालिकाले चाहिँ त्यो पुनर्निर्माणको सिलसिलामा गरेको चाहिँ कामबाट चाहिँ हामी त्यतिखेर पनि एनआरएमा पनि छलफल गर्थ्यौँ, प्रभावित पनि चाहिँ थिएँ। यो जुन चाहिँ पोखरी चाहिँ थियो, त्यो पोखरीको सौन्दर्यकरण गर्ने विषयसँग जोडिएको कुरा चाहिँ थियो। यसमा चाहिँ अलिकति मेहनत गरेर मैले चाहिँ यसलाई चाहिँ फेसिलिटेट गर्नुपर्छ, यो समस्यालाई चाहिँ गहिराएर चाहिँ भन्दा पनि यसलाई चाहिँ न्यारो डाउन गरेर यसको समाधान निकाल्नुपर्छ भनेर मैले मेहनत गरेँ। नगरपालिका सँगसँगै मैले क्याम्पसलाई पनि कन्भिन्स गरेँ, टियुलाई पनि कन्भिन्स गरेँ। विद्यार्थी साथीहरू पनि सुरुमा चाहिँ अलिकति असन्तुष्टि व्यक्त गर्नुभयो, पछि बिस्तारै चाहिँ त्यसलाई पनि एउटा टुङ्गोमा पुर्यायौँ हामीले। र चाहिँ भक्तपुर क्याम्पसले मलाई अहिले पनि भन्छ, नगरपालिकाले यो क्याम्पसको स्वामित्व अझै पनि लियोस् है, यसको ओनरसिप चाहिँ गरोस् है, सेठ साहब तपाईँ गएपछि पनि भनेर भनिराखेको छ। त्यसमा पनि तपाईँहरूले ध्यान दिनुहोला, माया गर्नुहोला क्याम्पसलाई चाहिँ है, त्यो पनि मैले अनुरोध गर्न चाहन्छु। यहाँहरूको चाहिँ आत्मीयताको लागि, सदाशयताको लागि धन्यवाद दिँदै मेरो आफ्नो मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
त्यसै गरी मायाको चिन्हको रूपमा मयूर झ्याल, काष्ठकला मयूर झ्याल र भक्तपुर नगरपालिकाका विभिन्न प्रकाशनहरू छन्, ती प्रकाशनहरू पनि ग्रहण गर्दै हुनुहुन्छ।